यहाँ यस्तो बिजोग छ। यो सबैतिर राम्रो बनाउँदा बनाउँदै यो ठाउँलाई पनि बनाउनलाई चाहिँ जरुरी देखिरहेको छौँ। यो पार्कमा पछिल्लो समय धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुहुन्छ र आफ्नो साधनहरूलाई चाहिँ खाजा घर छेउमा लगेर पार्किङ गर्नका लागि उहाँहरू यो बाटोबाट चाहिँ तल हुँदै लानुहुन्छ। तर यति बेला यो बाटोको अवस्था हामी देखिरहेछौँ। यो बाटोको अवस्था यस्तो दयनीय छ कि यहाँ चाहिँ गाडी घोडा सहजै रूपमा गुड्न सक्ने अवस्था छैन। दर्शक महानुभावहरू, एकदमै यहाँ ठेलेर यहाँ मिडियाकर्मीका साथीहरूले ठेलिरहनु भएको छ। यहाँ उहाँहरू ठेलेर यसरी पुऱ्याइरहनु भएको छ। ल, यसरी ठेलेर उहाँहरूले उहाँ परसम्म पुऱ्याइदिइसक्नु भएको छ।
दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ GT5 online TV अनि हाम्रो मातृभूमि एक साथ रूपमा हेर्दै हुनुहुन्छ। र आज म तपाईँलाई यो welcome hot जाने जुन बाटो विगत केही दिनदेखि निरन्तर रूपमा काम भइरहेको छ, यस विषयमा मैले तपाईँलाई जानकारी गराइरहेको छु। र आज लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। दर्शक मित्रहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने यो विगत केही दिनदेखि हप्ता 10 दिन मात्र भएको छ जुन ढलाइ भइरहेको छ, यो ढलाइको काम आज अन्तिम अवस्थामा पुगिरहेको छ। दर्शक मित्र, तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने श्रम संस्कृति पार्कमा रहेको हर संरचनाहरू यसभन्दा अगाडि विभिन्न देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका दाताहरूको सहयोगमा हुन्थ्यो भने आज भने यो welcome हटमा जाने जुन बाटो छ यसमा भने रु 10 लाख रुपियाँको इस्टिमेट गरिएको थियो भने 10 लाख रुपियाँमा 6 लाख रुपियाँ बराबरको रड, सिमेन्ट, बालुवा किनेको भने 4 लाखभन्दा बढीको भने श्रमदाताहरूबाट श्रमदान भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यस हिसाबले यो बाटो बनाउन लागि स्थानीय सरकार धरान उपमहानगरपालिकाको तर्फबाट रु 6 लाख रुपियाँ लागत परेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि श्रम संस्कृति पार्कमा भएको बनिएको जुनसुकै संरचनाहरू थिए, ती संरचनाहरू भने दाताहरूको तर्फबाट र श्रमदाताहरूको मेहनतबाट भएको थियो। तर आज भने यो काम धरान उपमहानगरपालिका र श्रमदाताहरूको आधा आधाबाट यो कामहरू सम्पन्न भइरहेको छ। विशेष गरी यो श्रम संस्कृति पार्कमा रहेको welcome हाट भनिन्छ, त्यहाँ सानातिना 11वटा होटलहरू छन्। ती होटल जानको लागि बनाउँदै गरिएको यो बाटो, यसभन्दा अगाडि यी बाटोहरूमा सानातिना सवारीहरूदेखि लिएर रित्तो मान्छे समेत हिँड्नको लागि निकै असहज हुन्थ्यो। अब भने त्यो असहजलाई सहज रूपमा जानको लागि अन्तिम अवस्था पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, अत्यन्त छोटो समयमा यो अथक प्रयास सँगसँगै काम अब सम्पन्न पनि भइरहेको छ र आज अन्तिम अब यो काम सम्पन्न भइसकेपछि यो बाटो अत्यन्त सहज रूपमा आवत जावत गर्न मान्छेलाई मात्र नभइकन सवारी साधनलाई पनि सहज रूपमा भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। निरन्तर रूपमा श्रमदाताहरू लागिरहनु भएको छ।
दर्शक मित्र, तपाईँहरूलाई मैले देखाइरहेको छु। अत्यन्त मेहनतका साथ यो लामो बाटो लगभग लगभग 10 लाख रुपियाँ बराबरको इस्टिमेट हो, तथापि 10 लाखभन्दा पनि ज्यादाको लागत भएको छ। श्रमदाताहरू थकान हर कुरोहरू भए पनि निरन्तर रूपमा लागिरहनु भएको छ र लामो अथाह प्रयास सँगसँगै ओहो, यो त खानै पर्छ। हिजोको धमधमीमा साह्रै राम्रो भयो। रात दिन नभनिकन थकान थकाइ केही पनि नभनिकन निरन्तर रूपमा श्रमदाताहरू लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, तपाईँलाई म पुरै बाटो देखाइरहेको छु। निकै लामो बाटो छ र श्रमदाताहरूको मेहनतबाट यी कामहरू भइरहेको छ। यो बाटो तपाईँलाई मैले पुरै देखाएँ, अघि मैले माथिबाट पुरै देखाउन सकिनँ, अहिले तपाईँलाई पुरै देखाएँ। यो यत्रो बाटो अब निकै सहज भइरहेको छ र तपाईँलाई मैले तल देखाएँ। यो welcome hut भन्ने यही हो। यहाँ 11वटा होटलहरू छ। यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउने महानुभावहरूका लागि खाजा, पानी, चिया, नास्ता सम्पूर्ण कुरोहरू उपलब्ध हुन्छ र नजिकै छ। यसलाई यसभन्दा अगाडि खोलाखोल्सीतिर जताततै अव्यवस्थित रूपमा थियो कि यो सर्दो जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि खानेपानीमा फोहोर हुन्छ भनेर यसलाई व्यवस्थित गरिसकेपछि यसको नामाकरण पनि welcome hut राखिएको छ। र यसरी सम्पूर्ण श्रमदाताहरू लागि परिसकेपछिको सम्पन्न लगभग लगभग हुन आँटिरहेको छ। हेर्दा हेर्दै कि अब यसलाई सम्पन्न भइसक्यो भन्दा पनि हुन्छ। मैले यो भिडियो अपलोड गर्दाखेरिको अवस्थामा यो बाटो सम्पन्न भइसकेको हुनेछ। लगभग लगभग अब केही छिन मात्र बाँकी सानो छ, त्यसपछि बाटोको छेउमा अलिकति रहेको छ। लगभग लगभग यो आधा घन्टा एक घन्टाभित्रमा सम्पन्न भइसक्ने छ। र यसरी श्रमदाताहरू खटिरहँदाखेरि श्रमदाताहरूमाथि निकै आलोचनाहरू पनि गर्ने गरिन्छ, मासु भात खाएको कुरोहरू पनि गरिन्छ। तथापि त्यहाँ कुनै पनि राज्यको कोष, राज्यको सम्पत्ति, राज्यको ढुकुटीबाट त्यसरी खुवाएको भने पक्कै पनि होइन। हामी सत्य तथ्य निष्पक्ष रूपमा यी कुराहरू म जानकारी गराउन चाहन्छु। यसरी मासु भात खुवायो खायो भन्ने आलोचना को पछाडिको राज यसरी कामहरू पनि गरिरहेको पनि तपाईँले हेर्न सक्नुहुन्छ। कसरी काम गर्दो रहेछ भन्ने कुरोहरू पनि हामीले तपाईँलाई देखाएर छु। यसरी काम गर्ने मान्छेलाई चाहिँ दाताहरूले दिएको पैसा हो पक्कै पनि। मेरो साङपाले पनि यो कुरालाई जोड दिइरहेको छ। दाताले दिएको कुरो, दाताले त यति पैसा खाजाको लागि, यति पैसा खानाको लागि, यति पैसा चाहिँ सिमेन्ट किन्नको लागि, यति पैसा रड किन्नको लागि, यति पैसा चौतारी बनाउनको लागि भनेर प्रश्न रूपमा दिइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि अति रञ्जित पनि बनाउनु भएन क्या यस्तो कुरोहरू, जबकि दाताले स्पष्ट रूपमा किटान गरेर पैसा पठाएको हुन्छ। सुम्निमा पारो अङ्कको लागि यति पैसा, त्यहाँ खट्नेले यति, श्रम संस्कृति पार्कमा बनिरहेको संरचनाको लागि मेरो तर्फबाट यति, मौन्त क्षेत्रमा यति, मौन्त क्षेत्रमा खट्ने श्रमदाताहरूको लागि खानाको लागि यति, नास्ताको लागि यति, पानीको लागि यति भनेर नै किटान गरेर पैसा पठाएको हुन्छ त। त्यस कारणले गर्दाखेरि अति रञ्जित पनि बनाउनु भएन भन्ने हाम्रो कुरो हो। र जसले काम गर्छ उसलाई खुवाउनु पर्ने पनि हुन्छ, खुवाइरहेको छ दाताहरूको तर्फबाट है। त्यस कारणले गर्दाखेरि काम गर्नेहरूलाई निकै नै साथ दिनुपर्ने हुन्छ। दर्शक मित्र, फेरि पनि म श्रमदाताहरूको पुरा अगाडिबाट भिडियो गरिरहेको छु। अब लगभग लगभग सम्पन्न भयो भन्दा पनि हुन्छ। Welcome hut जाने जुन बाटो छ त्यो लगभग लगभग सम्पन्न भयो। अब आजबाट यहाँ केही पानी लगाइसके केही दिनदेखि भने पूर्ण रूपमा सवारीदेखि लिएर मान्छेलाई हिँड्नको लागि पनि अब सहज तयारी भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो welcome hut जाने बाटो, यसभन्दा अगाडि हामीले बाइक, टेम्पो, चारचक्के गाडी यहाँनिर फसिसकेपछि हामीले ठेलेर उद्धार गर्ने काम गर्थ्यौँ, जबकि त्यहाँ फसेको हामी देख्थ्यौँ। किनभने यहाँ नजिकै हाम्रो आराधना फोटो स्टुडियो पनि भएको कारणले गर्दाखेरि त्यो समस्याहरू हामी नजिकबाटै देखिरहेको हुन्छ। बारम्बार हामीले यो बाटो चाहिँ बनाउनु पर्ने नै भयो भनेर मेयरहरूको साङपाङको ध्यानाकर्षण पनि गराएको थियौँ। पक्कै पनि हाम्रो भिडियो हेरेर पनि हुनसक्छ या उहाँले पनि यहाँ समस्या छ है भनेर पनि हुनसक्छ। र ती कुरोहरूलाई मध्यनजर गरेर अब भने यो बाटो सम्पन्न भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हेर्दा हेर्दै मैले भिडियो गर्दा गर्दै तपाईँलाई सुनाउँदा सुनाउँदै यी काम सम्पन्न भइसकेको छ। अब मैले तपाईँलाई सम्पन्न भयो भनेर फेरि पनि मैले अब जानकारी गराएँ, सम्पन्न भइसक्यो। अब दुईजना नै यसमा लागि पर्नु भएको छ, दत्त लिम्बू र म्याक्स। त्यसै गरी म्याक्सको टिम भनेर पनि पछिल्लो समयमा अलिकति चर्चामा आएको छ। दिगो काम अनि राम्रो उत्तम काम गर्ने एउटा समूह पहिचान भएको छ। त्यो समूहलाई सम्बोधन गरिएको छ। अब हेर्दा हेर्दै यो काम सम्पन्न भइसक्यो। मैले तपाईँलाई सम्पन्न हुन लाग्यो भनिरहेको थिएँ भने यो काम हेर्दा हेर्दै सम्पन्न भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँ थोरै मात्र बाँकी रह्यो, यसलाई भाइब्रेट गरिसकेपछि अब यो बाटो सम्पन्न भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।